एकचोटि चाहिँ बोलाइदिनु है सबैजनाले। अनि हाम्रो गिबिना बहिनी है, हाम्रो गिबिना यदि अहिले लाइभमा छ अथवा हेर्दैछ भने एकचोटि के अरे बहिनी पनि एकचोटि लाइभमा आउनु। रितु बहिनी, मैले किनकि म एकदमै धेरै अब यो के अरे ऊ भए पछाडि मैले सायद अब म त्यो यो गर्नलाई अलिकता त्यो हुन्छ होला है, त्यसले गर्दा मैले यहाँबाट एकचोटि म सरसर्ती भन्छु है, अनि तपाईँहरूले एकचोटि तान्नु होला के अरे। ल सबैजनाले चाहिँ एकचोटि हाम्रो मगर्नी क्विन बहिनी अनि हाम्रो नेपाली मन माथि आउनु होला, अनि हाम्रो अर्पण के अरे अर्पण केसीलाई एकचोटि बोलाइदिनु होला है, अर्पण केसीलाई बोलाइदिनु। ल राजा welcome छ है। सबैलाई एकचोटि सबैले चाहिँ आफ्नो एउटा चाहिँ त्योहरू चाहिँ त्यो गर्नु होला।
Welcome to
म सबैलाई एकचोटि टाइम दिँदैछु। जुनेली भाइ ल दुई शब्द तपाईँबाट जाओस्।
welcome, त्यही त हो नि। अब हाम्रो त कुरा भइरहेको थियो होइन, बरु नभएको बेला गऱ्यौँ।
ल ओके, ल हाम्रो अर्पण आइसके जस्तो छ है।
गुड मर्निङ है सबैजनालाई, नमस्ते।
ल ब्रदर welcome,
ल बधाई छ है राजा, बधाई छ, खुसी लाग्यो यार।
ड्रिमर दाई welcome.
हिजो कल भएको थियो होइन,
के छ हालखबर?
के हुनु यहाँ भाले काटेर खाँदैछन्। म त हिजो बेलुका उस ल्याएर खाएको यार, भाले काटेर खाएको यार, बेलुका ल्याएर लोकल भाले।
हो Thank you यार, thank you एकदमै यति धेरै सपोर्टको लागि होइन,
के छ बहिनी, मगर्नी क्विन बहिनी, नेपाली मन राजा, के छ खबर?
के छ, सब ठिक छ ब्रदर।
कल नभएको नि एक हप्तै भयो होइन।
एकदमै के अब के भन्छ।
त्यो ह्यान्सी स्यान्सीलाई चाहिँ नजोडा राजा, काम छैन।
ब्याक दादा, welcome back.
अब चाहिँ म चाहिँ के भन्छु भने म जान्छु फिटनेसबाट होइन, अब चाहिँ जोड्दाखेरि राम्रो राम्रो मान्छेलाई जोडौँ के, त्यो ह्यान्सी स्यान्सी त्यो नजोड्नु।
ल ल
जो पनि नाम गएपछि सबै भाइरल हुनको लागि यति फोटो उठायो कि राम्रै मान्छेहरूले पनि भिडियो उठायो क्या, खुसी बचायो क्या यो लाइभ यो किनकि मलाई यति नोटिस गरेको छु मैले टिकटकमा होइन, आफू गइसकेपछि आफूले गिफ्ट हानेको मान्छेले पनि भिडियो उठायो। यो निकेश भाइ छ, निकेश कार्कीलाई तान्नु पऱ्यो, एकदम सपोर्ट गरेको युएसबाट निकेश कार्की।
ए ओके ओके, ल ल ल तान्नु नि।
अनि होइन निकेश माथि अब निकेश त नेपाली नानु तना त यो निकेश भाइले धेरै सहयोग गरेको छ। अरू अब अरू सबै गिफ्टको लागि हो के बोलेको, किनकि आफैले हामीले नै गिफ्ट दिएको मान्छे पनि पहिला दिएको मान्छे पनि भिडियो उठाएको छ क्या। भाइरल हुनको लागि मान्छेले यति भिडियो फर you पेजमा कुदायो होइन, यति फर you पेजमा कुदायो कि नभएको नभएको कुरा गरेर गएको दिन त कोहीले त बेर किनेर खायो, बेलुनले बेर किनेर खायो, रमायो, नाच्यो, डान्स गर्यो, बक्सिङ जोइन गर्यो होइन, यति यहाँ यति गर्यो, कोहीले खसी काटेर खायो, त्यो के अरे त्यो अर्को डल्ले बामपुर्के त्यो राजगुरुङ नाचेर देखिस् देखिस् भनेर नाच्यो होइन। अब बामपुर्के ओली यस्तै डल्ले ओली छाब्रे ओली त्यत्तिकै उफ्रियो, ओ my God हामीले हालेर छाड्यौँ भन्यो, नचाहिने नचाहिने कुरा संसारभरि फैलायो तोर्पीहरूले, राइस किलरहरूले, यति भात पनि तिनीहरूले एक खड्कुलो बनाएर खायो क्या त्यतिखेर त। म
कसैले यसरी प्रमाण चाहिँ किन देखाउन नसके होला त नि है, यी हेर्नु मैले गरेँ भनेर क्या, जसरी मैले देखाएँ
त्यही त। अनि अझ अब नेक्स्ट चाहिँ अर्पणको पालो रे अब। अनि ठिकै छ, मलाई पनि टेन्सन भयो, म पनि टिकटकबाट आउट भएको थिएँ, मलाई टिकटकमा ल्याइ छाडे फेरि। अब फिटनेसबाट जाने बित्तिकै मलाई नराम्रो फिल भयो, अनि म पनि टिकटकबाट अब जानु पर्यो, नआउनु पर्यो टिकटक भनेर गएको। मलाई त ए भागेर फिटमेन्टको चम्चाहरू, फिटमेन्टको सबै मान्छे भाग्यो, डर छेरुवा रे, कामदै गयो अरे। अनि हाम्रै मान्छे पनि उसँग गएर मिलेका। अनि त्यो आफै ठुलो लेभल भएको एउटा आइडी छ नि, त्यो आइडी त म फिटमेन्ट भनेर मागेर पनि बसेँ क्या।
है।
यति मागेर बसेको, यति नाम युज गरेँ कि अहिले टिकटक सोसियल मिडियामा सबै भाइरल, जति पनि भाइरल भएको छ नि, फिटमेन्टको भिडियो उठाएको छ, सबैले उठाएको छ। हग्ने पाद्ने छेर्ने, पढ्न नआउने, लेख्न नआउने, एउटा सानो स्पिकर डलरमा गएर $1को स्पिकर किनेर मुखमा राखेर अँ फिटमेनले यस्तो यस्तो सबै त्यो भन्ने। अनि अब नेक्स्ट अर्पण केसीको पालो आयो भन्ने यस्तो हल्ला फिजायो यिनीहरूले, यति रमायो, यति खसी काटेर खायो यिनीहरूले तोर्पीहरूले।
सबैले मैले गर्दा भन्ने हो।
अरूभन्दा नि त्यो के अरे बेलबन के मुजिकान राई, त्यसको बेहाल फेरि केटाहरूले त्यसलाई ठोक्नु त ठोक्यो नि, रुँदै कुदाएको नि, अझै रुइरहेको भिडियोहरू हालेको छ दाइ गएपछि नि रुँदै कुदायो त्यसलाई।
रुखमा बाँध्न लाग्यो नि त त्यसलाई त मैले त राजा यार रुखमै बाँध्न लाग्यो।
त्यो रुँदै रुँदै कुदिरहेको थियो, अब त्यो सुत्दैन दाइ, हेर्नुहोस् ल त्यो।
अनि यसमा अहिले हामीलाई सबैभन्दा सपोर्ट गरेको बिर्सनु हुँदैन फिटमेन्ट ब्रदर, यो भाले ग्याङले, भाले यो हाम्रो भाले सेनाले होइन, भाले सेनाले, यो भाले सेना मेरै ग्याङको भाइहरू हो, बिचरा भाइहरूलाई म एकदम रेस्पेक्ट गर्छु। भाइहरूले लास्ट गरेको त्यसलाई बाँधेर थाममा बाँधेर कहिले कहिले रुखमा झुन्याएर कहिले कता झुन्याएर त्यसलाई होइन। त्यही भएर हामीले मान्छे चाहिँ मैले सबै नोटिस गरिराखेको छु, डायरीमा लेखिराखेको छु कसले के गरेको छ भनेर।
अनि दाइ मलेसियाबाट हाम्रो एउटा नुवाकोटे बाघ भन्ने छ है, तामाङ ब्रो, उहाँले पनि एकदमै तपाईँलाई सपोर्ट गरेको छ।
वान
मैले धेरै भ्रम फैलाइराखेको थियो क्या मैले, अनि यो कुलीहरूले गर्दाखेरि चाहिँ गएको होइन, उहाँ आफ्नै त्यो प्रब्लमले गएको हो भनेर एउटा भिडियो बनाइदिएकोदेखि धेरैले भिडियोहरू पनि प्राइभेट गरे, कतिले फाले होइन। मैले त सिधै हो, म पनि कुली हो, जो विदेशमा चाहिँ नेपाली पासपोर्ट लिएर बसेको छ भने त्यो कुली हो, कुलीलाई कुली भन्दाखेरि कुनै फरक पर्दैन, स्वयं म पनि कुली हो भनेर मैले तपाईँ 4 मिनटको भिडियो बनाएको थिएँ होइन। 4 मिनटको भिडियो बनाइसकेपछि कतिले फाले भिडियोहरू पनि, अनि त्यहाँदेखि मैले अरू भिडियो चाहिँ बनाइनँ। तपाईँले नि कुनै समय दिए भएको बेलामा वाच गरेर हेरेर गर्दा हुन्छ, धेरै तल छ। त्यही छ दाइ। त्यो मुजिकानलाई चाहिँ राम्रोसँगले एकचोटि त्यसको चाहिँ कार्यक्रम हेर्ने मन छ यार, त्यो ठुलो धोको छ यार, त्यो मिलियनमा चाहिँ त्यो हामीले हेर्नु पाऊँ, त्यही खुसी लागिरहेछ।
त्यो मलाई त सबैले सुन्दै अब त्यो अब मरेको स्याललाई अब के कति चलाउनु, अब त्यो खालको फिल भएछ कि
तपाईँ आउनुभयो, welcome back दाइ अन टिकटक।
पुरै पागल भइसकेपछि के छोड्नु पागललाई।
त्यसलाई चाहिँ अब पछि मैले के सोचेको छु भन्दा त्यो मोजीकानलाई चाहिँ नेपाल गएपछि एकचोटि यता देब्रे कान छेडेर त्यो जोगी बनाएर त्यो कानमा लगाइदिनु मन छ कि त्यो ठुलो त्यो ड्रमको त्यो के त्यो लाएर म उतै अस्ट्रेलिया फर्काइदिनु छ मलाई, त्यति मात्रै गर्ने होला खासै त्यस्तो।
अनि तपाईँ गएपछि त हेर्नु त, तपाईँ अमेरिकाको मान्छे गयो, त्यो साउदी दुबई कतार मलेसियाको त कोही होइन भन्दै आम्मामा सानो थर्काएको नुवाकोटे बाघ भन्ने हाम्रो मलेसियामा हुनुहुन्छ है एकजना, उहाँलाई नि कुनै दिन जोइन गर्नु होला। उहाँले यस्तो ठोकेको मलाई त चाहिँ एकदम सही लाग्यो, खुसी लाग्यो ल दाईहरूले सम्पूर्ण तपाईँहरूको फ्यामिलीलाई। र अर्पण सर, अब मान्छे चिन्नुभयो होला नि, मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्।
अब चाहिँ फिटमेन्ट ब्रदर होइन, आफू चाहिँ त्यो एक हप्ता जस्तो रेस्ट गरौँ क्या होइन, एक हप्ता रेस्ट गरौँ। म यहाँ म सामना गरिहाल्छु नि, टेन्सन गर्नु पर्दैन है।
त्यही हो अब, किनकि मलाई चाहिँ अब मात्र के थियो भन्दा अब यति कुरा मात्र एकचोटि थाहा दिन थियो, जुन कुरा एउटा किनकि गलत गलत तरिकाले मान्छेले यसरी अब
टिकटकले गरेर लग्यो।
अझ त्यो एउटा म भन्छु है, त्यो एउटा छाप्रे छ नि त्यो अमन भन्ने, ए त्यो भाउजूलाई त्यो आफ्नै भाइसँग त्यो बुद्ध दाईसँग क्या ए जोडाएर फोटो कुदाएर अझै पनि होइन यस्तो नराम्रो गरिराखेको छ त्यो होमलेसले, त्यो होमलेस टोटली होमलेस क्र्याकहरू रहेछ क्या त्यो, किनकि बेला बेलामा साईको कुरा गर्छ क्या, पागलै हो हुन त।
त्यसलाई पाप लाग्छ नि भाइ, त्यसलाई पाप।
अब त्यो केटा यस्तो खालको छ, त्यसलाई भेट्न भने गालामा थुक्लाएर मर्ने गरी यताको गाला उता गाला हान्न न राजा यार, त्यसलाई बरु के त त्यसको लागि जिम्मा लाऊ। कस्तो साइको मान्छेहरू, साइको महाको क्र्याकहरू रहेछ त्यो।
अब त्यो बिस्तारै सबै
त्यही भएर एक हप्ता रिल्याक्स गरौँ राजा होइन, नेपाली मन बदल होइन, सबैजना हामी मिलेर फिल्ममा एक हप्ता चाहिँ रिल्याक्स गरौँ ठिक्क लाइभमा हो। एक हप्ता हामीले म अब म जुलाई 2 सम्म म टिकटकमा हुन्छु होइन, त्यसपछि फेरि मेरो काम छ। अब फिटमेन्ट बदल आएपछि म किन बस्नु पऱ्यो टिकटकमा होइन, अब म जुलाई 2बाट चाहिँ म हिँड्छु क्या फेरि।
होइन होइन, सबै रमाइलो गरेर बस्नुपर्छ, सबै रमाइलो गरेर बस्नु।
त्यही भएर अनि एक हप्ता रमाइलो गरौँ, हामी सामना गर्छौँ क्या, यताको सबै पन्छाउने काम हामी गरिहाल्छौँ। एक हप्ता चाहिँ आनन्दले राम्रोसँग रेस्ट होइन गरेर बसौँ है। अब चाहिँ भाउ
त्यही हो, किनकि मलाई चाहिँ अब यति मात्र त्यो थियो नि त नि, अब सबैजनाको जिज्ञासा होइन, अब यतिसम्म त्यो गलत कुराहरू चाहिँ मान्छेले किन सुनायो होला, किन भन्यो होला, अब त्यही कुरामा चाहिँ मलाई चाहिँ एकचोटि सफाइ दिनु थियो होइन।
अलि टिकटकले लगेको अरे।
अनि
यो हाम्रो निकेश बजार लिनुपर्छ राजा, निकेश बजारले युएसबाट धेरै सपोर्ट गरेको छ है, निकेश कार्की भन्ने भाइ हो होइन।
निकेश कार्की, ठिक छ, म सबैलाई
निकेश कार्की अहिले यहाँ तल गिफ्ट हान्नु पनि आएको छ, म जान्छु बरु होइन। यो निकेश कार्की भाइले धेरै सहयोग गरेको छ बिचरा, धेरै सहयोग गरेको छ। उसले जतिखेर मलाई फोन गरेर अर्पण दाई फिटमेन्ट ब्रदरको यस्तो भइरहेको छ है भनेर एकदम हाम्रो सपोर्ट गर्नुपर्छ। अनि अब हाम्रो नेपाली मन नानुको त कुरा भइहाल्थ्यो होइन। अनि तल यो हाम्रो धनमाया आन्टीलाई पनि बोल्न देऊ, यो हाम्रो गुरुबाको मम्मी हुनुहुन्छ होइन, उहाँले पनि धेरै सपोर्ट गरेको छ। धर्माया अधिकारी हाम्रो गुरुको मम्मी क्या, नरेश गुरुको मम्मी, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ।
ए अँ नरेश भाइको मम्मी।
मलाई सोध्नुहुन्थ्यो छोरा हाम्रो फिटमेन्ट छोरा कहिले निस्कनुहुन्छ भनेर होइन, उहाँले सबैले बोल्न दिनुपर्छ। म चाहिँ एकछिन बिजी छु होइन, म जान्छु ल राजा।
ल।
ल नेपाली मन, ल राजा
ल ल ल ल
होइन, म झर्छु कि म तानिदिन्छु
म गएको है,
ल ल ल ल भाइ।
ल।
ल ल सबैलाई भाउजू म गएको है, राईको छोरी भाउजू म गएँ, ल ल बोल्नु अब तपाईँ।
हजुर हजुर, हुन्छ भाइ। म पनि झर्छु कि म तानिदिन्छु मुनिबाट त्यो उसलाई निकेश भाइलाई।
साली ल तान त साली त्यहाँ।
हजुर। ल भाइ, म चाहिँ झरिदिन्छु ब्रदर, कुरा गर्नु न, अरूलाई पनि दिनु चान्स होइन।
ल।
ल ल एकचोटि सबैलाई चान्स दिउँ ल एकचोटि बोल्नलाई।
ल ल ल।
ल ल एकचोटि सबैलाई त्यहाँ टाइम दिएर माथि के अरे एकचोटि बोलाऊँ है।
कसले गर मेरो छोरालाई, मेरो छोरालाई कसले हो?
अबुई रोको ल लोको हेर न रोको।
ट्याक्क अलि यस्तो हेरेर तान्नु न सबैले यस्तो गरेर।
झुसुकेर तान्ने हो।
हेलो हेलो, नमस्कार दाइ, नमस्कार नमस्कार, welcome है।
नमस्ते भाइ, नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु भाइ एकदमै।
साह्रै खुसी लाग्यो दाइ आउनुभयो होइन।
Thank you भाइ, thank you.
म प्रायः सोधिरहेको हुन्थेँ त्यो हाम्रो यो मन त नेपाली दाइसँग, अर्पण दाइसँग होइन, के हुँदैछ, के हो अब, किन नबुझी त भन्नु भएन नि त होइन, बुझ्नु पऱ्यो नि त। अनि के हो कसो हो भन्दाखेरि यस्तो यस्तो हो भाइ भन्दाखेरि जस खुसी लाग्थ्यो, ओके ल जोस् दाइ निक्लिने रहेछन् भने जस्तो लाग्थ्यो होइन। अनि मैले भिडियोहरू पनि बनाएको थिएँ र पछि मेरो लास कुदाउनु थालेँ क्या, मम्मीहरूको हालेर अनि बच्चाको हालेर बुढीको हालेर गर्नु थालेँ। अनि मैले प्राइभेटमा हालिदिएँ त्यसपछि। अनि अब ठिकै छ, उनीहरूले जे जाने त्यही गरे होइन, म त्यसमा चाहिँ केही पनि भन्दिनँ। अब तर एउटा अब नेपालीको मानवताले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने कसैको दुःख पर्दा होस् या चाहे शत्रु नै ठुलो किन नहोस् होइन, मान्छेलाई दुःख पर्दाखेरि चाहिँ हाँस्नुभन्दा अलिकति दुःख मनाउनै पर्छ क्या। म चाहिँ त्यस्तो सिद्धान्त छ। अब झन् तपाईँ त अब म फ्यानै थिएँ होइन, पहिल्यैदेखि फलो गर्ने यताउता गर्ने गर्थेँ। अब हाम्रो राईको छोरी दिदीसँग पनि कन्ट्याक्ट गरिरहन्थेँ होइन, बुद्धसँग। अब बुद्ध त साथी नै भइहाल्यो होइन बुद्ध त। अनि बुद्धले पनि भनेको थियो मलाई फोन गरेर, भिडियोहरू आफ्नो पर्सनल भिडियोहरू चाहिँ प्राइभेटमा हाल ब्रदर, भरे लास कुदाउला यस्तो यस्तो भन्दै थिएँ।